अब हामी नेपाली कङ्ग्रेसका सहमति महेन्द्र यादवसँग कुराकानी गर्दैछौँ। महेन्द्रजी,
हजुर,
अब नेपाली कङ्ग्रेसको सहमति भएको हो? ठ्याक्कै भन्नुहोस् त, कुरा मिलेको
अब सहमति त हुनैपर्छ नि, सहमति भएर नै आगामी निर्वाचनमा जाने हो।
होइन? सहमति भएरै जाने, महाधिवेशन कहिले गर्ने सहमति भयो ठ्याक्कै भन्नुहोस् क्या मलाई।
होइन, अहिले कुराकानी चल्दैछ। अब महाधिवेशन निर्वाचन पछि नै गर्ने भन्ने केन्द्रीय समितिका धेरै साथीहरूको रायहरू उहाँहरूले व्यक्त गर्नुभएको छ र पहिलो प्राथमिकता हाम्रो निर्वाचन नै हो। त्यसैले अहिले कुराकानी चल्दैछ। अब हामी एक ढिक्का भएर निर्णय गर्छौँ।
होइन, तपाईँहरू एक भएर निर्णय गर्नु होला होइन? पार्टीभित्र त अब गुटै गुट छ होइन, समूह नै समूह छ। अब निर्वाचन अघि नै नियमित महाधिवेशन गराउन शेरबहादुर देउवाले निर्देशन दिनुभएको छ कार्यवाहक सभापतिलाई पूर्णबहादुर खड्कालाई। अब के हुन्छ भन्नुहोस् न।
होइन, उहाँले के भन्नुभएको छ भने कि तपाईँहरू एक भएर अगाडि बढ्नुहोस्, निर्वाचन फेस गर्नुहोस्, काङ्ग्रेस एक ढिक्का हुनु पर्यो, सर्वसम्मत रूपमा अगाडि बढ्नुहोस् भन्नुभएको छ।
होइन, भन्नुभएको छ, तर निर्वाचन अघि नै अब नियमित महाधिवेशन गराउन देउवा तयार हुनुभयो नि त, मेरो प्रश्न त्यहाँनिर हो।
होइन, उहाँले अगाडि हुन्छ कि पछाडि हुन्छ, तपाईँहरू एक ढिक्का भएर अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस एक ढिक्का भएर आगामी फागुन 21 गतेको निर्वाचनलाई फेस गर्नुहोस्। अनि त्यहाँ चुनाव नेपाली काङ्ग्रेस जित्नु पर्यो, संविधानलाई बचाउनु पर्यो, व्यवस्थालाई बचाउनु पर्यो। नेपाली काङ्ग्रेस मात्रै हो जसले एक ढिक्का भएर चुनावमा गयो भने यो व्यवस्था पनि बच्छ, संविधान पनि बच्छ। त्यसैले सभापतिको निर्देशन छ, जे गर्नुहोस् एक ढिक्का भएर तपाईँहरू गर्नुहोस् भनेर उहाँले हामीलाई निर्देशन दिनुभएको छ।
होइन, निर्देशन दिनुभएको छ, समस्या कहाँनिर छ भने मेरो प्रश्न छ नि महेन्द्रजी।
हजुर,
अब शेरबहादुर देउवाको त निर्देशन आयो होइन, तपाईँहरू एक भएर आउनुहोस्, निर्वाचन अघि नै नियमित महाधिवेशन गराउनुहोस्।
हो,
तर विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाको अडान कायमै छ, कुनै पनि हालतमा चुनाव अघि हुँदैन नियमित महाधिवेशन।
हेर्नुहोस्, चुनाव अघि महाधिवेशन हुँदैन त्यो कुरा छैन, चुनावभन्दा अघि महाधिवेशन सम्भवै छैन, कसैले गर्न सक्दैन।
कसरी सम्भव छैन चुनाव अघि? जस्तो भन्नु त कसरी सम्भव छैन?
सुन्नुहोस्, वास्तविक कुरा के हो भने कसैले यो सस्तो लोकप्रियताको लागि भन्दाखेरि अर्कै कुरा हो, तर आजसम्म नेपाली काङ्ग्रेसको जुन इतिहास छ, नेपाली काङ्ग्रेसको जुन विधान छ, नेपाली काङ्ग्रेसको महाधिवेशनको जुन परम्परा छ, त्यो परम्परा अनुसार तपाईँको यो एक महिनामा, 1.5 महिनामा, 2 महिनामा, 3 महिनामा कुनै हालतमा अधिवेशन हुन सक्दैन, कसैले गराउन सक्दैन। यो बाहिर जतिसुकै मैले पपुलर कुरा गरेँ भने ल चुनावभन्दा अघि गर्नुपर्छ भनेर जति मैले भने पनि कार्यकर्तालाई ठग्ने बाहेक, देशलाई ठग्ने बाहेक, साथीभाइलाई ठग्ने बाहेक केही उपाय नै छैन।
तर गगन थापा र विश्वप्रकाश शर्माको भनाइ छ, सुन्नुहोस् न, रेगुलर महाधिवेशन नगर्ने विशेष महाधिवेशन जाउँ।
विगतमा आज सुन्नुहोस् ऋषिजी, हेर्नुहोस् एउटा कुरा, विशेष महाधिवेशनकै जहाँसम्म कुरा छ नि, विशेष महाधिवेशनमा तपाईँको केही साथीहरूले सिग्नेचर गर्नुभएको छ, त्यही वार्डै लेभलमा, क्षेत्रै लेभलमा आधी साथीले त्यहाँ सिग्नेचर गर्नुभएको छैन। या त विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले आह्वान गर्नु पर्यो त्यो विशेष परिस्थिति आउने बेलामा। अब यो चुनावको मुखमा आएर विशेष महाधिवेशनको केन्द्रीय कार्य समितिले निर्णय गर्यो भने अनि कसैले व्यावहारिक भन्छ? त्यसैले अहिले तपाईँको निर्वाचन फागुन 21 को निर्वाचनभन्दा अघि उम्मेदवारहरू सेलेक्सन गर्नुपर्ने, राष्ट्रसभाको उम्मेदवार सेलेक्सन गर्नुपर्ने, त्यसपछि तपाईँको यो समानुपातिक उम्मेदवार सेलेक्सन गर्नुपर्ने, प्रत्यक्ष निर्वाचितको उम्मेदवार सेलेक्सन गर्नुपर्ने र हाम्रै विधानमा बाध्यकारी व्यवस्था छ कि एक महिना अगाडि तपाईँले उम्मेदवारको सेलेक्सन गर्नुपर्छ। फागुन 21 गते निर्वाचन छ, अनि त्यसपछि त्योभन्दा पहिला तपाईँको कति माघ 6 मा यो नोमिनेसन छ, अनि त्यो माघ 6 भन्दा पहिला तपाईँले उम्मेदवार सेलेक्सन गर्नु भएन भने अनि यो काङ्ग्रेस कसरी चुनाव जित्छ, कसरी संविधान बच्छ? त्यसैले यो सस्ता कुराहरू गरेर यो तपाईँको कार्यकर्तालाई केले खुसी हुन्छ? अनि त्यस्ता सस्ता कुराहरू कसैले गर्नु हुँदैन, कसैले गर्न सक्दैन महाधिवेशन।
होइन, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलको भनाइ के छ भन्दाखेरि 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेको छ, अब ब्याक हुन सकिँदैन।
एउटा कुरा के हुन्छ भने त्यो 54%मा त्यो पनि झुटो हो।
उहाँहरू अहिले सिग्नेचरै 52% कि 51% छ। त्यसमा तपाईँको 6-7%ले फिर्ता लिइसकेको छ। तपाईँकै फेसबुकमा, तपाईँकै रेडियोमा सबैमा भनिसकेको छ। शनाखत भयो भने 40% भन्दा मुनि झर्छ, त्यो पनि हो। अहिले जुन साथीहरूले सिग्नेचर गरिदिया छ उनीहरूलाई भनेको छ कि नियमित महाधिवेशनको हो, गर नभए गर्दैन, झुक्याएर सिग्नेचर गरेको थुप्रो साथीहरूले फेसबुकमा दिइसकेको छ, केन्द्रीय कार्यालयमा दर्ताको निवेदन दिइसकेको छ। त्यसैले अहिले सुन्नुहोस्, अहिले जुन साथीले भनिरहनु भएको छ त्यो साथीलाई नेपाली काङ्ग्रेस यो निर्वाचनमा जितोस् भनेर चाहना हुन सक्दैन। उनीहरूले चाहना राख्नु पर्दैन। नेपाली काङ्ग्रेस बहुमतको साथ जितोस्, संविधान बचोस्, आफ्नो व्यवस्थाको रक्षा होस् भनेर उनीहरूको दायित्व छैन, उनीहरूको जिम्मेदारी छैन। अहिले अनि बिना मौसमको बाजा बजाएर अनि त्यसपछि यो निर्वाचनमा नेपाली काङ्ग्रेसलाई परास्त गर्ने यो रणनीतिमा कहाँबाट यो रणनीति सुरु भइरहेछ?
महेन्द्रजी, आज काङ्ग्रेसमा शेरबहादुर देउवाको नेतृत्व अस्वीकार गर्ने भनेर महामन्त्री देउवाले भनिसक्नु भएको छ। उहाँले हस्ताक्षर गरेर यदि टिकट दिनुभयो भने पनि आफूले चुनाव नलड्ने, अस्वीकार गर्ने भनेर उहाँले प्रतिक्रिया दिइसक्नुभयो।
एउटा कुरा के हो भने त्यो भनाइ पनि उहाँहरूले भन्नु हुँदैन, त्यो अव्यवहारिक भनाइ हो, त्यो पनि जिम्मेदार व्यक्तिले भन्नु हुँदैन। र मलाई लाग्छ उहाँले जिम्मेदार व्यक्तिले आफै भन्नुभयो होला जस्तो मलाई लाग्दैन। किनभने अहिले पनि नेपाल सुन्नुहोस्, अहिले पनि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपा नै हो। या त उहाँले हट्नु पर्यो या त उहाँले रिजाइन गर्नु पर्यो। त्यस्तै हो भने उहाँहरूले विशेष महाधिवेशनको बाटो नरोजेर अविश्वासको बाटोमा गएको भए हुन्थ्यो नि प्रस्ताव त। तर उहाँले तपाईँको विशेष महाधिवेशनबाट शेरबहादुर हटाउँछु, केन्द्रीय कार्य समितिको निर्वाचन गर्छु भनेर त्यो बाटो उहाँले जुन लिनुभयो त्यो बाटो चुनावमा नेपाली काङ्ग्रेसको एकदम दमदार सहभागिताबाट त उहाँहरूले पछि धकेल्न खोज्दै हुनुहुन्छ नि त।
होइन, उहाँहरूको भनाइ छ पुरानो नेतृत्वबाट अब देश चल्दैन, पार्टी चल्दैन, शेरबहादुर देउवा पूर्णबहादुर खड्काले केही गर्न सक्नुहुन्न, नयाँ पुस्ता चाहिन्छ, नयाँ नेतृत्व चाहिन्छ, नयाँ विचार चाहिन्छ।
यही भएर त कार्यकर्तालाई तपाईँको झुक्याइरहेको छ कि, यही भएर कार्यकर्तालाई त झुक्याइरहेको छ नि। तपाईँको विगतमा यो शेरबहादुर देउपाकै नेतृत्वमा चुनाव हुँदाखेरि ठुलो दल बन्यो। अहिले तपाईँको मैले भने नि सुन्नु, त्यो टाइम भइदिया भए ल 6 महिना टाइम भइदिया भए नि ल अधिवेशन हुन्थ्यो, नेतृत्व परिवर्तन हुन्थ्यो। तर अहिले तपाईँको आफैले आफैलाई हराउने, आफैले आफैलाई नेतृत्व परिवर्तन गर्ने कि तपाईँको अरूसँग अहिले एमालेलाई जित्नु छ, नेपाली कम्युनिस्ट पार्टीलाई जित्नु छ, अरू पार्टीलाई जित्नु छ। अनि अहिले अरूलाई जित्ने बेलामा, अरूसँग लड्ने बेलामा यो घर झगडामा आफै अहिले अल्मलिने, सबै पार्टी फिल्डमा गइसक्यो। अनि यो काङ्ग्रेस हामी मात्रै काठमाडौँमा थन्किएर बसिरहेको छौँ। कार्यकर्ताले बुझ्नु पर्दैन यो कुरा। अब त कार्यकर्ताले दबाब दिनु पर्यो कि अब हामी निर्वाचनमा जाउँ, अधिवेशन छोडौँ, अधिवेशन पछि गरौँला। कार्यकर्ताको दबाब गर्ने बेला अब आइसक्यो नि त।
होइन, विशेष महाधिवेशनको त विधानमै व्यवस्था गरेको छ नि महेन्द्रजी, विधान अनुसार त काङ्ग्रेस अगाडि बढ्नु पर्यो।
अनि विशेष महाधिवेशनको विधानमा व्यवस्था गरेको छ, यो कोहरो रट तपाईँहरूले लाउनु भएको छ। अनि विधानमै 1 महिना अगाडि तपाईँको यो उम्मेदवार सेलेक्सन गर्ने, 6 महिना अगाडि क्रियाशील फाइनल गर्ने, यो विधानमा व्यवस्था छैन। अनि यो 6 महिना पहिले क्रियाशील फाइनल गरेर अधिवेशनमा जाने त्यो बाध्यकारी व्यवस्थालाई हटाउने, त्यसपछि 1 महिना पहिला उम्मेदवार सेलेक्सन गर्ने, त्यतातिर ध्यान नदिने। अनि विशेष महाधिवेशन तपाईँको विधानमा व्यवस्था छ भने त्यो रटान लगाउने, विधान अनुसार हो भने तिनटै होस् न त। भन्नु पर्यो नेपाली काङ्ग्रेसले कि निर्वाचनमा हामी भाग लिँदैनौँ।
होइन, विधान अनुसारको विशेष महाधिवेशन जान तपाईँहरू तयार हुनुहुन्न? विशेष महाधिवेशनबाट नेतृत्व चयन गर्नुहोस्।
हेर्नुहोस् ऋषिजी, यहाँ ठुलो खेल भइरहेको छ, ठुलो ग्रान्ड डिजाइन भइरहेको छ कि नेपाली काङ्ग्रेसलाई यो चुनावभन्दा अलग राखौँ। नेपाली काङ्ग्रेस यो चुनावमा पहिलो सबभन्दा ठुलो बहुमतको दल नबनोस्, कार्यकर्ता अल्मलिरहोस्, चुनावमा पर्यो भने काङ्ग्रेसलाई अल्मलाइरहौँ। यो ठुलो खेल भइरहेको छ र यो खेलमा हामी केही साथीहरू लागिरहेको छ यो खेलमा
होइन, खेल ठुलो भएको छ तर खेलाडीहरू धेरै छन् नि त काङ्ग्रेसमा, के गर्नुहुन्छ?
हो। त्यसैले अहिले काङ्ग्रेसको शुभचिन्तक जसले काङ्ग्रेस बहुमतको साथ चुनावमा जितोस्, संविधानको सुरक्षा होस्, व्यवस्थाको सुरक्षा होस्, त्यसले त कार्यकर्ताले अब तलै स्तरबाट भन्नुपर्ने बेला आइसक्यो कि अब के को महाधिवेशन, चुनाव जाऊ, चुनाव जाऊ, चुनावमा जाऊ, उम्मेदवार सेलेक्सन गर, सातै प्रदेशमा तपाईँको प्रदेश स्तरीय ठुलो आमसभा गर, निर्वाचन क्षेत्र स्तरीय आमसभा गर, जिल्ला स्तरीय आमसभा गर, वडा स्तरीय आमसभा गर भन्नुपर्ने कार्यकर्ताहरूले नि। तर काठमाडौँमा बसेको छ केही।
होइन महेन्द्रजी, जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि त्यसो भए चुनाव अघि नियमित महाधिवेशन हुँदैन,
हेर्नुहोस्, चुनाव अघि नियमित महाधिवेशन डेट किटे पनि नकिटे पनि कसैले गर्न सक्दैन, यो सम्भवै छैन, यो असम्भव कुरा हो।
गर्न सक्दैन, नेतृत्वले चाह्यो भने पनि गर्न सक्दैन, नेतृत्वले चाह्यो भने पनि गर्न सक्दैन।
हजुर, नेतृत्वले चाहेर पनि गर्न सक्दैन। 6 महिना त क्रियाशील फाइनल, विगतमा क्रियाशील फाइनल गर्न त 6 महिना यो पार्टीमा लागेको छ। ल त्यसलाई घटाएर 4 महिना ल्याउनु होला, ल त्यसलाई घटाएर 3 महिना ल्याउनु होला, अनि त्यसपछि 3 महिनामा क्रियाशीलै फाइनल हुन्छ। सुन्नुहोस्, 7 तहको निर्वाचन हुन्छ, पहिला क्रियाशील फाइनल हुनु पर्यो, क्रियाशील फाइनल भएको छैन, पहिले पुरानो क्रियाशील नवीकरण हुनु पर्यो, त्यसपछि नयाँ क्रियाशील नवीकरण हुनु पर्यो, त्यसपछि त्यो क्रियाशील नवीकरण भइसकेपछि अनि त्यो छानबिन समितिले निर्वाचन आयोगलाई दिनु पर्यो, हाम्रै पार्टीको निर्वाचन आयोगलाई, निर्वाचन आयोगले अब वडा अधिवेशन गराउनु पर्यो, त्यसपछि तपाईँको पालिका अधिवेशन गराउनु पर्यो, यो प्रदेश सभा निर्वाचन स्तरीय क्षेत्र स्तरीय गराउनु पर्यो, सङ्घीय निर्वाचन क्षेत्र गराउनु पर्यो, जिल्ला अधिवेशन गराउनु पर्यो, प्रदेश स्तरीय गराउनु पर्यो, बल्ल केन्द्रीय अधिवेशन। यो त 8 महिनामा हुने कुरा कसरी तपाईँको 1.5 महिनामा हुन्छ? यो त ढाँट्ने बाहेक केही छैन कि।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा रेगुलर महाधिवेशन भएन भने विशेष महाधिवेशन हुन्छ?
हेर्नुहोस्, मैले भने नि कुनै महाधिवेशन सम्भव छैन।
विशेष पनि सम्भव छैन।
अब आजैको मितिले सुन्नुहोस्, अहिलेसम्म हामीले उम्मेदवारसम्म हामीले अहिले त उम्मेदवारको लागि सिफारिस गर भनेर हामीले परिपत्र केन्द्र समितिबाट पठाइसक्नुपर्ने, पार्लियामेन्ट्री बोर्ड बनेको छैन अहिले। पार्लियामेन्ट्री बोर्ड बन्नुपर्ने बेलामा पार्लियामेन्ट्री बोर्डले उम्मेदवारको क्राइटेरिया बनाउँछ, त्यो क्राइटेरिया अनुसार केन्द्रीय समितिले तपाईँको तल्लो निकायलाई उम्मेदवारको सिफारिस गर भन्छ। अब त हाम्रो उम्मेदवारी नोमिनेसन छुट्ने बेला आइसक्यो, उम्मेदवार सेलेक्सन नगरेर त्यस्तो स्थिति भइसक्यो। अनि कहाँको अधिवेशन तपाईँको अहिले?
त्यसो भए मलाई के बताउनुहोस्, काङ्ग्रेस फुट्छ अब?
काङ्ग्रेस पनि फुट्दैन, यो पनि ढुक्क हो। काङ्ग्रेस तपाईँ रहनुहोस्, काङ्ग्रेस फुट्दैन।
होइन, गगन थापा र विश्वप्रकाश सर चुप लागेर बस्नुहुन्न, अब उहाँहरूको मिसन आइसक्यो।
होइन, उहाँहरू सुन्नुहोस्, उहाँहरू जिम्मेदार मान्छे हो, महामन्त्री हो। उहाँहरूले एकताका हामीले पनि प्रजातान्त्रिक काङ्ग्रेस फुटेर अनि तपाईँको गमला छाप लिएर फेरि हामी काङ्ग्रेसमा एकता भयौँ नि। त्यसैले अब काङ्ग्रेसमा फुटाउने उहाँहरू जिम्मेदार मान्छे हो। कुनै साथीले काङ्ग्रेस फुटाउने चाहना राख्नु भएको छ भने मलाई लाग्दैन।
Thank you so much Mahendraji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।